काजु एक महँगो ड्राई फ्रुटको रूपमा चिनिन्छ। नेपाली समाजमा आर्थिक अवस्था कमजोर भएका व्यक्ति काजु खान सक्दैनन् भन्ने गरिन्छ। महँगो भए जस्तै काजुका अनगिन्ती फाइदा छन्। काजुमा प्रोटिनको मात्रा धेरै हुन्छ। काजु खानाले अनुहार राम्रो हुने र स्मरण शक्ति बलियो हुन्छ। काजुलाई पानीमा भिजाएर पिस्ने र लेप बनाएर अनुहारमा मालिस गर्ने हो भने अनुहार चम्किलो हुन्छ। काजुमा पाइने तरलता भिटामिन बी को मात्रा धेरै हुन्छ, जसले दिमाग तेजिलो बनाउँछ। काजु खानाले शरीरमा युरिक एसिड बढ्दैन। युरिक एसिडको समस्या भएकालाई ड्राई फ्रुट उपयुक्त मानिँदैन। तर काजु यस्तो ड्राई फ्रुटमा पर्छ जो कसैले पनि खान उपयोग छ। काजुमा पोटासियमको मात्रा पनि बढी हुन्छ। यसले उच्च रक्तचाप नियन्त्रण गर्न मद्दत गर्छ। काजुमा सोडियमको मात्रा कम हुन्छ। यसमा carbohydrate, protein, iron, zinc, copper र म्याग्नेसियम भरपुर मात्रामा पाइन्छ, जसले हड्डी तथा दाँतलाई बलियो बनाउँछ। बिहानको समयमा हरेक दिन काजु खाने हो भने उच्च रक्तचापबाट बच्न सकिन्छ। यसका साथै शरीरमा अन्य सकारात्मक परिवर्तनहरू हुन्छ। यसलाई नियमित रूपमा खानाले यसले केही फाइदाहरू पुर्याउँछन्। आज म तपाईहरूलाई यसका फाइदाको बारेमा भन्न गइरहेको छु। सर्वप्रथम यसले दिमागलाई तेज तथा स्मरण शक्ति बढाउँछ, छालामा चमक दिने काम गर्छ, निराशा र थकान मुक्त गराउँछ, मधुमेह, कोलेस्ट्रोल र उच्च रक्तचापलाई नियन्त्रण गर्छ, मुटु बलियो बनाउँछ, शरीरलाई आवश्यक पोषण प्रदान गर्छ, डर लाग्ने र मुटु सम्बन्धी अन्य रोग नियन्त्रण गर्छ। यो त भए आज काजुका केही उपयोगी टिप्सहरू। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।